काठमाडौँ महानगरपालिकाको नगरसभाले आगामी आर्थिक वर्षका लागि 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ बराबरको अनुमानित आय व्यय बजेट पारित गरेको छ। काठमाडौँको राष्ट्रिय सभागृहमा बुधबार सम्पन्न महानगरको तेस्रो अधिवेशनको चौथो नगरसभाले बजेट पारित गरेको हो। आगामी आर्थिक वर्षका लागि पारित बजेटमा आयको आन्तरिकतर्फ 4 अर्ब 90 करोड 21 लाख 57 हजार, बाह्य स्रोतबाट 5 अर्ब 19 करोड र अन्य स्रोतबाट 1 अर्ब 4 करोड 11 लाख आय अनुमान गरिएको छ। विभिन्न विषयगत क्षेत्रमा 13 अर्ब 2 करोड 12 लाख 37 हजार रुपैयाँ आय व्यय बजेट पारित भएको छ।
जम्मा 13 अरब 2 करोड 12 लाख 37 हजार मध्ये पुँजीगत तथा सम्पत्ति खर्चमा 1 अरब 50 करोड 40 लाख विनियोजन गरिएको छ। त्यस्तै तलब पारिश्रमिक र सुविधा खर्चमा 1 अरब 43 करोड 92 लाख 60 हजार विनियोजन छ। यो पहिलो पृष्ठमा अहिले हामीले दिइरहेको पहिलो पृष्ठमा यो उल्लेख गरिएको छ।
बजेटमा विनियोजित रकमबाट भौतिक पूर्वाधार विकासतर्फ 3 अर्ब 70 करोड 90 लाख 71 हजार रुपैयाँ रहेको छ। त्यस्तै कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चका लागि 2 अर्ब 6 करोड 24 लाख 10 हजार रुपैयाँ, सहरी विकासतर्फ 11 करोड 81 लाख रुपैयाँ, विपद व्यवस्थापनतर्फ 15 करोड 26 लाख रुपैयाँ, वातावरण व्यवस्थापनतर्फ 50 करोड 2 लाख 92 हजार रुपैयाँ छुट्याइएको छ। त्यस्तै सामाजिक विकासतर्फ 2 अर्ब 87 करोड 72 लाख 26 हजार रुपैयाँ, सूचना तथा सञ्चार प्रविधितर्फ 23 करोड 74 लाख 50 हजार रुपैयाँ, स्वास्थ्य सेवातर्फ 13 करोड 57 लाख 96 हजार रुपैयाँ, कृषि, पशु तथा सहकारी क्षेत्रका लागि 7 करोड 26 लाख 18 हजार रुपैयाँ, शिक्षाका लागि 1 अर्ब 10 करोड 63 लाख 14 हजार रुपैयाँको बजेट पारित गरिएको छ। सहरी विकास सेवाका लागि 11 करोड 81 लाख रुपैयाँ, वित्तीय व्यवस्थापन र सुशासनका लागि 5 करोड 55 लाख रुपैयाँ, चमती जग्गा एकीकरण आयोजना र मनोहरा जग्गा एकीकरण आयोजनाका लागि क्रमशः 28 करोड 80 लाख 35 हजार रुपैयाँ र 79 करोड 20 लाख 35 हजार रुपैयाँ विनियोजित गरिएको छ। यी लगायत विभिन्न कार्यगत क्षेत्रका आधारमा विभिन्न शीर्षक तथा उपशीर्षकमा बजेट रकम विनियोजित छ। विनियोजित यी सम्पूर्ण रकमलाई केन्द्रीय योजना र ओडा योजना अन्तर्गत काम गर्ने गरी ओडा कार्यालयबाट खर्च गर्न सकिने विकास रकम छुट्टै तोकिएको छ, जसमा महानगरका ओडाको क्षेत्रगत प्रकृतिलाई आधार मानी ठूला, मझौला र साना ओडाका रूपमा रकम विभाजन गरिएको छ। महानगरका 32वटा ओडामध्ये 15वटा ओडा क्षेत्रगत रूपले ठूला ओडा मानिन्छन् भने 10वटा ओडा मझौला र साना 7वटा ओडा रहेका छन्। ठूला ओडालाई 3 करोड प्रति ओडा, मझौला ओडालाई 2 करोड प्रति ओडा र साना ओडालाई 1 करोड 50 लाख रुपैयाँ प्रति ओडा भौतिक पूर्वाधार विकास कार्यका लागि छुट्याइएको छ। सन्तुलित विकास वितरण र विकासमा सबैको पहुँच बढाउन विभिन्न क्षेत्र र त्यस अन्तर्गत उपक्षेत्र निर्धारण गरेर बजेट तथा कार्यक्रम पारित भएको छ। नगरसभाले आर्थिक विधेयक 2075, विनियोजन विधेयक 2075, राजस्व विधेयक 2075 र महानगरपालिका भवन निर्माण मापदण्ड 2075 समेत पारित गरेको छ। सम्पूर्ण विधेयकहरू सहित बजेट तथा कार्यक्रममाथि नगरसभाका सदस्यहरूले आफ्नो आफ्नो धारणा राख्नु भएको थियो।
जुन अहिले चाहिँ सडक विस्तारका क्रममा आधा आधा जग्गा चाहिँ करोडको जग्गा चाहिँ छोडेको छ, फेरि उहाँले त्यो करोडको जग्गा छोडेर चाहिँ जुन घर बनाएको छ उहाँलाई चाहिँ 3 गोबर दस्तुर लगाई सजाय दिने हो, सजाय स्वरूप हुनेछ मलाई चाहिँ लाग्दछ। त्यही भएर जुन सडक विस्तारको क्रममा घर चाहिँ निर्माण गरी उहाँहरूलाई चाहिँ निःशुल्क गर्नुपर्दछ।
महानगरपालिकाले घरभाडा कर, विभिन्न सङ्घ संस्थाको कर जुन तरिकाले उठाइरहेको छ त्यसलाई हामीले अलिकति सिस्टमेटिक तरिकाले कम्प्युटराइज गरेर उठाउन सकेको खण्डमा अवश्य पनि यसले सहयोग पुग्छ जस्तो लाग्छ।
मलाई लाग्छ 10% 15% मात्रै दर्ता भएको होला। तर हुन त हामीले अस्ति एउटा कर्मचारी भइसकेपछि केही मात्रामा हामीले आफ्नो कर्मचारी खटाएर दर्ता गराउनु त भन्यौँ, तर फेरि मान्छेले बाध्य नभइकन चाहिँ वडा दर्ता गर्न नआउने यस्तो खालको सिस्टम अहिले छ।
पार्किङ शुल्क लिने भनेको हामीले पार्किङ एरिया छोड्नुको लागि शुल्क लिने हो कि सबै बाटोमा पार्किङ गरेर राखेकाहरूलाई शुल्क लिने हो? तपाईँ रिङ रोड वरिपरि हेर्न जानुहोस् न, सबै यातायातका व्यवस्था गरेको बसहरू, ट्रकहरू, मालवाहक सामान गाडीहरू सबै बाटोमा राखेको हुन्छ।
हाम्रा वडाभित्र धेरै वडाहरूमा अहिले ट्याक्सी पार्किङ गर्न दिने हो भने ट्याक्सीलाई विभिन्न ठाउँमा पुग्न पनि सिकाउन सक्ने।
हामीले सिङ्गो चाहिँ यो रत्न पार्कदेखि लिएर माइती घर मन्दिरला र त्यो कार्यक्रममा अभियानमा चलाउँदाखेरि वडामा सीमित बजेट आएको छ। हामीले सहेर एउटा सिङ्गो काठमाडौँ बनाउने कुरामा हामीले सहेर ठिकै छ वडामा बजेट नआए पनि एउटा केन्द्रमा राम्रो काम गरेको छ भन्ने अर्थमा हामी सबैले त्यो कार्यलाई समर्थन गरेको छ।
हामी धेरै जिम्मेवार व्यक्ति हो। हामी चाहिँ सिङ्गो काठमाडौँलाई चाहिँ एउटा चाहिँ नयाँ बनाउनु भनेर प्रतिबद्धताका साथ हामी आइराखेको छौँ।
वडा समितिले अनुदान निर्णय गरेर योजना कार्यान्वयन गर्छ। त्यस कारणले वडा सदस्यहरूको 50,000 राख्ने, 40,000 राख्ने कुराले कुनै अर्थ राख्दैन। यसमा 70 लाख राख्ने पनि केही फरक पर्दैन। वडाले विकास गर्ने।
बजेट विनियोजन गर्दाखेरि अथवा कुनै पनि विकास निर्माणका कार्यहरू गर्दाखेरि वडा समितिबाट पास गर्नुपर्छ अथवा वडा सदस्यहरूले पनि त्यो बैठक बस्दाखेरि प्रस्ताव गर्नुपर्दछ भन्ने चाहिँ नीति लियो भने यो कुरा नै समाप्त हुन्छ।
विकास गर्नु धेरै गाह्रो, धेरै कामहरू छ। तपाईँको वडामा धेरै ठाउँमा ढल बाटो सबै पिच भइसक्यो होला, खानपानको सबै व्यवस्था छ। मेरो वडामा 6 नम्बर वडामा अझ पनि तपाईँको माथिल्लो हाम्रो चारवटा उत्तर, दक्षिण, पूर्व, पश्चिमको एरिया छ। दक्षिणमा हाम्रो बुढानीलकण्ठ पर्छ, पश्चिममा गोकर्णेश्वर पर्छ, यता साथ के अरे दक्षिणमा तपाईँको यो गोटार पर्छ। त्यो भएको भएर हाम्रो वडा अलिक विकट पनि छ।
नक्सा पास तपाईँको धारा जग्गाको सिफारिसलाई क्रमशः 10,000 5,000 गरेको छ। सो सम्बन्धमा काठमाडौँ महानगरपालिका घोषणा हुनु पूर्वका घरहरूलाई नक्सा पास भएको सरहमा नि सिफारिस दस्तुर 1000 मात्र कायम गरियोस्।
हिजोको र आजको चाहिँ डिफरेन्स भयो भनेदेखि हामी जनता माझलाई भन्न सक्छौँ र जुन घरको अहिले जुन नक्सा पासको 75% छ यसलाई चाहिँ हुँदै हुँदैन। यो चाहिँ किनभने यो गर्नु भने हामी शासक हुन्छौँ, हामी सेवक हुँदैनौँ।
जस्तो हाम्रो वडामा विगत 2072 सालको भूकम्पले 1.5 आना 2 आनामा जग्गामा बनेर भित्रपट्टि घर लडेर अहिले छाप्रो बनाएर बाहिर बसिरहनु भएको छ। त्यस्ता मान्छेहरू लगभग 6-7 जना 8 जना जति हुनुहुन्छ। ती मान्छेहरूलाई यो कुनै पनि मापदण्ड अहिले नयाँ बनाउनलाई समस्या छ। यो ब्याङ्कबाट लोन लिनलाई पनि उहाँ यो के अरे अहिले आएको सरकारको 50,000 पैसाले लिनुभयो। अब यो 3.5 लाख अरू पैसा आउने कुराहरूमा पनि त्यो उहाँहरूलाई अन्यल भइरहेको छ।
आगामी आर्थिक वर्षका लागि पारित रकम आर्थिक वर्ष 2074-75 मा स्वीकृत रकममा 1.1% ले बढी छ।